म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 29:15, 16 र 17। छड़ी र हप्कीले बुद्धि दिन्छन्, तर छाड़ा छोडिएको बालकले आफ्नी आमालाई शर्ममा पार्छ। जब दुष्टहरूको संख्या बढ़्छ तब अपराध पनि बढ़्छ, तर धर्मी जनहरूले तिनीहरूको पतन देख्नेछन्। आफ्नो छोरालाई ताड़ना देऊ र उसले तिमीलाई विश्राम दिनेछ, उसले तिम्रो मनलाई आनन्दित तुल्याउनेछ। परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा सिकाउँछ कि आदमका सबै सन्तानहरू पापी हुन्। त्यही समयमा पवित्र धर्मशास्त्रले हामीलाई ती आमा बुवाहरूको बारेमा सिकाउँछ जसले आफ्ना छोराछोरीहरूलाई परमेश्वरलाई खुसी पार्ने सही मार्गमा हिँड्न निर्देशन दिए र सिकाए। र यो पक्का छ कि ती आमा बुवाले आफ्ना छोराछोरीहरूलाई बुद्धि दिनको लागि लट्ठी र हप्काई प्रयोग गरेको होलान्। पहिले पनि हामीले ती पदहरूमा ध्यान दिएका छौँ जहाँ प्रभुको आत्माले हामीलाई सचेत गराउनुहुन्छ कि बच्चामा भएको मूर्खता हटाउनको लागि सुधारको बाटो धेरै आवश्यक छ। यसको मतलब यो होइन कि हामीले हाम्रा छोराछोरीहरूलाई सधैँ सच्याउनको लागि छडी प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ आमा बुवाको एक शब्द वा एक नजर पनि उनीहरूले बच्चालाई गलत कार्यको बारेमा चेतावनी दिन उचित हुन्छ र यसले बच्चालाई छडी बिना आफैलाई सच्याउन मद्दत गर्नेछ। केही आमा बुवाले छडी प्रयोग गर्छन् र आफ्नो बच्चालाई यस्तो भयानक तरिकाले अनुशासन दिन्छन्, अरूलाई देखाउन खोज्छन् कि तिनीहरू अनुशासित आमा बुवा हुन्। तर त्यसपछि यसले परिवारमा थप जटिलताहरू निम्त्याउँछ। मौखिक र शारीरिक दुर्व्यवहारबाट गुज्रिएको बच्चा विद्रोही बन्छ, जसले आफ्नो आमा बुवालाई असन्तुष्ट पार्ने कामहरू गर्दा आनन्द पाउँछ। अर्कोतर्फ केही आमा बुवाले आफ्ना छोराछोरीहरूलाई उनीहरूलाई चाहिने सबै स्वतन्त्रता र आनन्दहरू दिएर नष्ट गर्छन्। एउटा बच्चा जसले आफ्नो जीवनमा कुनै कष्ट वा कुनै पीडा देखेको छैन, त्यो यसरी समाप्त हुन्छ जसले कहिले पनि कुराको कदर गर्दैन। त्यस्तो बच्चा आफ्नो जीवनमा प्राप्त गरेको आशिषको लागि न त प्रभु वा न त मानिसलाई कृतज्ञ नै हुन्छ। त्यस्तो बच्चाले गरिब वा दरिद्रको पीडा कहिल्यै बुझ्दैन। उसलाई आफ्नो आनन्दको बारेमा धेरै चिन्ता हुन्छ, जसले उसलाई पापी खाडलहरूमा तान्दछन्, जुन उसको आत्मालाई अनन्त विनाशमा निल्न तयार हुन्छ। त्यसकारण आमा बुवाले यो बुझ्न आवश्यक छ कि प्रभुको डरमा बच्चा हुर्काउनु एउटा ठुलो जिम्मेवारी हो, जसलाई प्रत्येक पल परमेश्वरको प्रशस्त अनुग्रह र कृपा चाहिन्छ। कडा परिश्रम गर्न र छोराछोरीहरूको लागि धन जम्मा गर्न सजिलो छ, जसले तिनीहरूको शारीरिक आवश्यकताहरूको हेरचाह गर्नेछ। तर हामीले बुझ्नु आवश्यक छ कि प्रत्येक बच्चाभित्र एउटा बहुमूल्य प्राण र आत्मा छ र एउटा अभिभावकको रूपमा हामीले आत्मा र प्राणको बारेमा बढी चिन्तित हुन आवश्यक छ, जुन सृष्टिकर्ताको नजरमा ठुलो मूल्यको हो। सबै सुखहरू उपभोग गरेपछि शरीर त धुलोमा परिणत हुनेछ, किनकि यो आत्मा र प्राणको लागि अस्थायी पाल हो, अस्थायी एउटा घर हो। त्यसैले बाल्यकालदेखि नै हामीले हाम्रा छोराछोरीहरूलाई जीवनको बहुमूल्यता र परमेश्वरको साँचो वचन हाम्रो आत्मिक जीवनलाई पोषण दिन कति महत्त्वपूर्ण छ भनेर सिकाउनु अनिवार्य छ। यदि हामीले तिनीहरूलाई परमेश्वरको वचन सिकाउँछौँ र तिनीहरूको सबै आत्मिक र शारीरिक आवश्यकताहरूको ख्याल राख्छौँ भने त्यो बच्चा सिद्ध हुनेछ भन्ने होइन, किनकि हरेक बच्चाभित्र पाप भएको हुनाले यसले उनीहरूलाई जित्ने र पापको दास बनाउने अवसर खोज्नेछ। त्यस समयमा आमा बुवाले हेरचाह र प्रार्थना बिना छडी प्रयोग गर्नु आवश्यक छ, ताकि बच्चाले आफ्नो गल्तीहरूबाट सिकुन् र आफूलाई सच्याउन सकुन्, जसले उसको आत्मालाई अनन्त विनाशबाट बचाउन सकोस्। जब आमा बुवाले बच्चालाई त्यो ईश्वरीय तरिकामा हुर्काउँछन्, तिनीहरू आमा बुवाहरू मरेर गएपछि पनि बच्चाको जीवनभरि परमेश्वरको डर हुनेछ, जसले उसको प्राणलाई नरकबाट टाढा राख्नेछ। उसले गल्ती गरे पनि विश्वासयोग्य प्रभुले उसको प्राणलाई अनन्त दण्डबाट जोगाउनुहुनेछ। यदि बच्चालाई आफैमा छोडियो भने उसको आफ्नै पापी स्वभावले उसलाई नष्ट पार्नेछ। धेरै पटक आमा बुवाले आफ्नो बच्चाको विनाशको लागि संसार र अरूलाई दोष दिएर सान्त्वना पाउन खोज्छन्। हामी यस संसारको सामु आफ्नो निर्दोषता प्रमाणित गर्न सक्षम हुन सक्छौँ, तर महत्त्वपूर्ण तथ्य यो हो कि जब हामी परमेश्वरको धार्मिक सिंहासन अगाडि खडा हुन्छौँ, के हाम्रो विवेकले हाम्रो गलत निर्णय र कार्यहरूको लागि न्याय गर्ने छैन र? के हामीले आमा बुवाको हैसियतमा आफ्नो जिम्मेवारी निष्ठापूर्वक पुरा गरेका छौँ भनेर स्वीकार गर्न सक्षम हुनेछौँ? एउटा बच्चा जो कहिल्यै हप्कीको लट्ठीबाट गुज्रिएको छैन, उसले यस संसारमा आफ्नो प्रवेशको लागि भाँडा बनेकी आफ्नी आमालाई शर्ममा ल्याउनेछ। हामी सबैलाई थाहा छ कि कसरी प्रभु येशूले पीडादायी हृदयले यहूदा इस्करियोतीलाई चेतावनी दिनुभयो कि ऊ नजन्मिएकै भए राम्रो थियो। उनको यो जघन्य कार्यको लागि उनको आमा यस पृथ्वीमा सबैभन्दा दुखी र लाजमर्दो व्यक्ति भएकी होलान्। जब एउटा बच्चा आफ्नो पापी कर्महरूमा एक्लै छोडिन्छ, तब दुष्टहरूको सङ्गतमा अर्को आत्मा थपिन्छ जो समाजमा बढ्दो अपराधको कारण हो। अहिले हामी हाम्रो वरिपरि खत्तम भएर सडिरहेको समाज देख्न सक्छौँ। अपराध दिन प्रतिदिन उच्चतम स्तरमा बढ्दै गएको छ र यसले यस संसारलाई प्रभुको कठोर न्यायको लागि तयार पारिरहेको छ। कहिलेकाहीँ यस्तो देखिन्छ कि नुहको दिन वा सदोम र गमोराका मानिसहरू वर्तमान पुस्ताभन्दा राम्रै नै थिए। अब मानिसहरू, विशेष गरी युवाहरूले ती पापपूर्ण कामहरूमा घमण्ड गर्छन् र गर्व गर्छन् जुन मानिसहरूले आफ्नो जीवनले उच्चारण गर्न पनि लाज मान्छन्। हामी आमा बुवाको रूपमा परमेश्वरको सिंहासन अगाडि हाम्रा छोराछोरीको लागि अझै धेरै मध्यस्थता गरौँ। हाम्रा आफ्नै बच्चाहरूको लागि मात्र होइन, तर हाम्रा वरिपरिका ती युवाहरूको प्राणको लागि जो शत्रुको सजिलो लक्ष्य बन्छन्। हाम्रा छोराछोरीको बाटो सच्याउनमा हामी विश्वासयोग्य बनौँ। हाम्रा बोली र शब्दहरूभन्दा बढी हाम्रा आँसुहरूले तिनीहरूको लागि प्रभुको कृपाको लागि अन्तर्क्रिया गरोस्। यदि हाम्रा पुस्ताहरू हराए भने के हाम्रो आत्माले स्वर्गमा प्रभुको पवित्र उपस्थितिमा आराम पाउन र आनन्द अनुभव गर्न सक्छ? त्यहाँ अनन्तकालमा हामीले त्यसको लागि हाम्रो जिम्मेवारीलाई विश्वासपूर्वक पुरा नगरेको कारणले त्यो अपराधको साथ हामी अनन्तकाल बाँच्नुपर्छ। हामीमध्ये कसैलाई यस्तो नहोस्। त्यसैले आउनुहोस्, आजभोलि बच्चाको राम्रो शिक्षा, जागिर, धन र सुरक्षित भविष्यको लागि चिन्तित हुनुभन्दा बढी हामी तिनीहरूको आत्मिक जीवनको लागि धेरै प्रार्थना गरौँ, जसले तिनीहरूलाई अनन्त दण्डबाट बचाउनेछ। आमा बुवाको हैसियतमा उहाँहरूको सामु राम्रो उदाहरणको नेतृत्व गरौँ र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरौँ र प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको सत्य वचनको लागि। साँच्चै नै प्रभु, यी दिनहरूमा जब हामी देख्छौँ संसारमा जवानहरू, प्रभु युवाहरू कसरी भड्किरहेका छन्, कसरी पापमा आनन्द उठाइरहेका छन्, कसरी आफ्नै आमा बुवाको अनादर गर्छन्। प्रभु हामी बिन्ती गर्दछौँ, तपाईँको न्याय आउँदै गरेको छ, तपाईँको आगमन धेरै नजिक छ। युवाहरूको हृदयलाई तपाईँ खोल्नुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा तपाईँ प्रभु खास गरी अभिभावकहरूलाई, आमा बुवाहरूलाई आफ्नो सन्तान हुर्काउनको लागि तपाईँले ज्ञान र अनि समझ दिनुभएको होस्। हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुभएको होस्। तपाईँकै वचनअनुसार आफ्ना सन्तानलाई हुर्काउन हामीलाई तपाईँ सहायता गर्नुहोस् भन्दै यो सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थना बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।